विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, वैशाख 31 गते स्थानीय तहको निर्वाचन, पहिलो चरणको निर्वाचन सम्पन्न हुँदैछ र यो निर्वाचनलाई अति नै महत्त्वका साथ यस अर्थमा हेरिएको छ कि 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। अर्कोतर्फ स्थानीय तह यति बलिया र अधिकार सम्पन्न छन् आफ्ना जनताका लागि र त्यो क्षेत्रको लागि स्वयं नै निर्णय गर्न सक्ने अधिकार त्यहाँको जननिर्वाचित प्रतिनिधिसँग हुनेछ। र यो निर्वाचनमा अथवा स्थानीय तहका पदाधिकारी या प्रतिनिधिहरूमा महिलाको सहभागितालाई लिएर केही समयदेखि चर्चा हुँदै आएको छ। कसै कसैले उपप्रमुख या उपमेयरमा मात्र सीमित भनेका छन्, कतिले यही प्रक्रियाद्वारा अगाडि बढ्नको लागि एउटा बाटो खुला गरेको अर्थको रूपमा पनि लिने गरेका छन्। स्थानीय तहको यो निर्वाचनमा महिलाको सहभागिता र आगामी दिनहरू दीर्घकालीन असर कस्तो हुनेछ भन्ने विषयमा आज हामी केन्द्रित रहेर विश्लेषण गर्नेछौँ, कुराकानी गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ महिला सशक्तिकरणका एकजना अभियन्ता, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ विमला राई पौडेल। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
हजुर, यो अब निर्वाचन आइ नै सक्यो, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा हुँदै अब त हुन्छ होइन, अब त शून्य समय नै सुरु हुँदैछ आज राति 12 बजेदेखि।
आइ नै सक्यो। होइन, हुन्छ अब। हजुर, सुरु हुँदैछ। हजुर,
कसरी हेरिरहनु भएको छ समग्र यो निर्वाचनलाई?
मलाई त एकदम रमाइलो लागेको छ, एकदम गौरव लागेको छ। यो अब 20-21 वर्ष पछाडि हुन गइरहेको भन्ने त छँदैछ होइन, धेरै लामो पर्खाइ भयो। त्योभन्दा पनि मलाई चाहिँ कस्तो भने नयाँ संविधान, हामीले ल्याएको संविधान, त्यो संविधानलाई कार्यान्वयन गर्ने पहिलो खुड्किलो नै हेर्छु मैले यसलाई होइन। कि त्यो भएर चाहिँ पहिलो खुड्किलो हामीले आरम्भ गर्दैछौँ। खुट्टो टेक्न मात्रै अप्ठ्यारो हो, एउटा पाइला टेकिसकेपछि त अगाडि बढिन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबमा एकदमै गौरवान्वित पनि छु, उत्साहित पनि छु र अझ यति धेरै मान्छेहरूको उत्साह देखेर, जनताको उत्साह देखेर झन् धेरै खुसी छु।
अति महत्त्वपूर्ण पो रहेछ त होइन? मैले जस्तो भूमिकामा दुईवटा महत्त्व भने 20 वर्षपछि भएको अनि एकदमै बलियो, त्यसमाथि पनि
अति महत्त्वपूर्ण हो, बलियो संविधानको कार्यान्वयन गर्ने पहिलो खुड्किला हो, पहिलो खुड्किला एकदमै।
संविधानको कार्यान्वयनको पहिलो खुड्किलो यहाँले थपिदिनु भयो, त्यो एकदमै महत्त्वपूर्ण। अब यस्तो महत्त्वपूर्ण निर्वाचनमा महिलाको सहभागिता या एउटा उत्साह उमङ्ग भनौँ, कस्तो देख्नु भएको छ?
हजुर हजुर हजुर, महिलाहरू असाध्यै उत्साहित छन्। अब पहिलाको तुलनामा अहिले अब कस्तो छ भने हाम्रो संविधानले नै महिलाहरूलाई एउटा विशिष्ट ठाउँ दिएर नै यसपालि चाहिँ किटान गरेको छ। जस्तो अब प्रमुख र उपप्रमुख मध्ये अब गाउँपालिका नगरपालिकाको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने, अब सदस्यहरूमा पनि दुईजना महिलाको चाहिँ सुरक्षित गरेको छ सिट होइन। अब त्यसमै पनि फेरि कस्तो छ भने महिला सबै समान हुँदैनन्। महिलाहरूभित्र पनि अब हुने खाने र हुँदा खानेदेखि लिएर तपाईँको चाहिँ विभिन्न जात जाति वर्गीय विभेदको कारणले गर्दाखेरि कुनै महिलाहरू पछाडि परेका परै छन् भनेर दलित महिलाको लागि विशेष गरिकन अर्को आरक्षण नै गरेको छ महिलाहरूभित्र पनि। त्यो हिसाबमा हेर्दाखेरि संविधानले गरेको यो प्रावधान चाहिँ हाम्रो दक्षिण एसियामा मात्रै होइन, विश्वमै एकदमै उदाहरणीय छ।
ए
म चाहिँ उत्साहित छु त्यो हिसाबमा हेर्दा। अब कहिलेकाहीँ मनमा लाग्छ प्रमुखमा धेरै महिला आउन पाएको भए हुन्थ्यो, राजनीतिक दलहरूले चाहिँ धेरैभन्दा धेरै महिलाहरूलाई प्रमुखमा राखेको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। यो हामीले पहिलादेखि नै गरिराखेको एडभोकेसी पनि हो, एक किसिमले वकालतै हो। हामीले संविधानले प्रमुख र उपप्रमुखमा एकजना महिला हुनुपर्छ भन्दैमा उपप्रमुखमै महिला देऊ चाहिँ भने होइन है भनेर पनि भनेका छौँ होइन, त्यो त हो। तर अहिले चाहिँ अब जति आउनु भएको छ राजनीतिक दलहरूले अलिअलि कन्जुसाइ त गर्नु नै भएको छ। धेरै ठाउँहरूमा महिलाहरू अब अहिले पनि हेर्दाखेरि तपाईँको महिलाहरूको प्रमुख उपप्रमुखमा 5% 7%को स्थितिमा छ, त्यो चाहिँ राम्रो होइन। प्रमुखमा उपप्रमुखमा हेर्दा उपप्रमुखमा चाहिँ तपाईँको 80% जति महिला देखिन्छ उम्मेदवारीमा हेर्दाखेरि होइन, प्रमुखमा चाहिँ एकदमै कम देखियो। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अलि अझै पनि ब्यालेन्स भएको छैन भन्ने चाहिँ हो। तर अर्को पक्षबाट, सकारात्मक पक्षबाट हेर्दाखेरि चाहिँ हिजो अस्ति त्यो ठाउँमा पुग्दै नपुग्नु भएका महिलाहरू उपप्रमुखको ठाउँमा अहिले आउनु भएको छ, सदस्यको ठाउँमा निश्चित रूपमा अहिले आउनु भएको छ। एउटा गाउँपालिका, नगरपालिका र वडाको कमिटीमा हेर्दाखेरि महिलाहरूको उल्लेख्य सहभागिता हुन्छ, अब सुनिश्चित छ त्यो कुरा। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ म एकदमै उत्साहित छु। महिलाहरू फेरि मलाई कस्तो पनि लाग्छ भने धेरैजना हामी बिचमै पनि कति कुराहरू हुन्छ, धेरैजनाले भन्नुहुन्छ प्रमुख दिएनन् पोलिटिकल पार्टीले, सबै उपप्रमुखमा सीमित गरे, खत्तम भयो भन्नुहुन्छ। अब एक किसिमले हेर्दाखेरि प्रमुख दिएको भए राम्रो हुन्थ्यो, तर पोलिटिकल पार्टीमा पनि पोलिटिकल पार्टीभित्र महिला छन् कि छैनन् भनेर हेर्न पर्यो कि, किनभने आउने ठाउँ त त्यहीँ हो नि त। फेरि हामी अब जस्तो शिक्षामा भन्छौँ नि, कलेजमा महिलाहरू कम गए, किन कम गए भन्दा स्कुलबाटै त्यो स्कुलिङ भएर एसएलसी पास गरेर जान पर्यो नि, एकैचोटि कलेज त पुगिँदैन।
एकैचोटि कलेज पठाउने त होइन होला।
त्यस्तै तरिकाले अब राजनीतिक पार्टीभित्र महिलाहरूको नेतृत्वदायी भूमिका भयो भने अनि बल्ल उम्मेदवारमा आउने हो कि। त्यो हिसाबले हेर्दाखेरि टाइम लाग्छ, यो सुरुवात हो। सुरुवातमा उप प्रमुखमै महिलाहरू आउनुभएको पनि एकदमै राम्रो सुरुवात हो यो। र उठ्नुभएका महिलाहरूलाई निर्धक्कसँग चुनावमा जाने, जित्ने र त्यसपछि अधिकार जुन संविधानले दिएको अधिकार छ नि, उपप्रमुखकै रूपमा दिएको जुन अधिकार छ, त्यो अधिकारलाई मजाले त्यो चाहिँ निर्वाह गर्ने अथवा त्यो भूमिकालाई निर्वाह गर्ने, त्यो अधिकारको प्रयोग गर्ने खालको चाहिँ वातावरण होस् भन्ने म चाहन्छु। म त यही शुभकामना पनि दिन चाहन्छु।
भनेपछि अहिले एक किसिमको यो चाहिँ उम्मेदवारी दिने चर्चासँगै या पछाडि उम्मेदवारी दर्ता भइसके पछाडि पनि एक किसिमको चर्चा के चल्यो भने अब महिलाहरू चाहिँ उपप्रमुख या उपमेयरमै सीमित हुने भए भन्ने किसिमको चर्चा, अलिकति त्यो निराशाजनक खालको चर्चा चल्यो कि।
हजुर, हो, निराशाजनक छ। हजुर,
भनेपछि तपाईँको विचारमा त्यो उपयुक्त होइन। जब राजनीतिक दलमा महिला नेतृत्व सशक्त भएर आइसकेको छैन भने, त्यो द्वारबाटै प्रवेश गरेको छैन भने अब हामीले स्थानीय तहकै निर्वाचनमा आशा गरेर मात्रै त कहाँ भएर त होइन।
होइन, एउटा त्यो पनि हो। अर्को के हो भनेदेखि हामी अझै पनि प्रतिशतात्मक सोचमै छौँ। अब 20-21 वर्ष पछाडि हुन गइरहेको निर्वाचनमा एकदम धेरै मानिसहरूको आकाङ्क्षा छ इलेक्सनमा उठ्नको लागि, होइन? कम्पिटिसन एकदमै उ छ, धेरैजना मान्छेहरू पोलिटिकल पार्टीहरूलाई पनि राजनीतिक दलहरूलाई पनि हम्मे हम्मे पर्या हो यो, किनभने धेरै लामो अन्तराल पछाडि हुन गयो। त्यसले गर्दाखेरि
20 वर्ष अघि त म अब युवा उम्मेदवारको रूपमा आउँछु भनेर मैले थिएन।
हजुरले भोट हाल्नुभएकै थिएन होला सायद, त्यो स्थितिमा छ नि त। त्यसले गर्दाखेरि आकाङ्क्षीहरू बढी भए, आकाङ्क्षीहरू बढी हुँदा प्रतिशतात्मक सोच छ, त्यसले गर्दाखेरि बढी पुरुषहरूले पाउने एकातिर त्यो छँदैछ, अर्कोतिर राजनीतिक पार्टीभित्रै पनि महिलाहरूको नेतृत्व पुगिसकेको स्थिति छैन अहिले, सुधारोन्मुख छ तर पुगिसकेको छैन। अर्को विडम्बना हाम्रो के छ भने सरकारले जस्तो अब पहिला पार्लियामेन्टमा 33% चाहिँ राज्यका सबै संरचनामा 33% महिला कम्तीमा हुनुपर्छ भनेर जुन बिल पास भयो नि पार्लियामेन्टमा, त्यसपछि हामी सबैको सोच के भयो भने 33%मै सीमित गरौँ है भन्ने भयो कि, त्यो न्यूनतम हो नि, तर त्यो न्यूनतम होइन, त्यतिमै सीमित गर्ने खालको हाम्रो सोच रह्यो। त्यस्तै नै कुरा पनि देखिन्छ यसमा पनि, होइन? अब यसमा पनि प्रमुख र उपप्रमुख मध्ये एकजना भन्दा उपप्रमुखै राखिदिँदा पनि हुन्छ भन्ने देखिन्छ। त्यो हिसाबमा म राजनीतिक पार्टीहरूसँग त्यति धेरै सन्तुष्ट त छैन, होइन? यो सोचले काम गरेको छ। तर अब आएर जतिजना उठ्नु भएको छ नि उहाँहरूलाई हतोत्साहित गर्ने काम चाहिँ गर्नु हुँदैन भन्छु मैले। अब जतिजना उठ्नु भएको छ यो एकदम राम्रो सुरुवात हो, राम्रो पोजिसनमा उठ्नु भएको छ र अब चाहिँ दिएको अधिकारलाई एकदमै मजाले सदुपयोग गर्ने ठाउँमा उहाँहरूलाई पुर्याउनुपर्छ हामीले। त्यो हिसाबमा धेरैभन्दा धेरै महिलाहरूलाई जिताउने र धेरैभन्दा धेरै महिलाहरूलाई भोलि काम गर्नको लागि सक्षम बनाउन कसरी हामीले सहयोग गर्छौँ बाहिरबाट, त्यो सहयोग गर्नेतिर नै लाग्छु म चाहिँ।
चाहे उपप्रमुख या उपमेयर होस् या चाहे वडाहरूमा सदस्यका रूपमा होस्, ए महिला नेतृत्वले पनि काम गर्न सक्ने रहेछ भनेर जनताको मन जित्ने आधार चाहिँ छ यसपटक होइन?
हजुर, जे होस्, एकदमै छ, एकदमै छ।
अर्को पटक त्यसपछि प्रमुखको दावेदारी गर्ने
प्रमुखको दावीदार आउनुहुन्छ नै, आउनुहुन्छ। अहिले नै पनि हेर्नुहोस् न, हामीसँग 3 जना सम्माननीयहरू महिलाहरू आउनु भएको छ। उहाँहरू त्यत्तिकै टप्प टिपेर आएको होइन, सबैजनाको आफ्नो आफ्नो ब्याकग्राउन्ड लिएर काम गरेर आउनु भएको छ र उहाँहरूले कुनै पनि पुरुषभन्दा कम त प्रस्तुत गर्नुभएको छैन आफ्नो कार्यक्रम। कुनै पनि हलचललाई फेरि अटिक भएर टिक्नु भएको छ क्या त्यसमा।
हलचल नै पनि भएको छ नि।
त्यो हिसाबमा हेर्दाखेरि यो 4-5 वर्षको जुन अवधि छ, यो अवधिमा धेरै महिला अहिले महिला सदस्यमा जानुभएकोहरू अर्को पालि अध्यक्षमा निर्वाचित हुनुहुन्छ होला, अथवा अहिले उपप्रमुखमा जानुभएको अर्को पालि प्रमुखमा पुग्नुहुन्छ होला। यसलाई एउटा स्टेपकै रूपमा लिनुपर्छ। जसरी मैले चुनाव चाहिँ संविधान कार्यान्वयन गर्ने पहिलो स्टेप भने नि, त्यस्तै गरी महिलाहरूको राजनीतिक सशक्तिकरणको स्टेप पनि हो यो। त्यसरी नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अलिकति यो कुरा प्रश्न पारिदिनुहोस् न, जस्तो यो जे भएको छ त्यो त्यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा यहाँले गर्नुभयो।
हो
अब यो यसमा राजनीतिक दलहरू नै उदासीन देखिएका हुन् कि अथवा महिलाहरूको सशक्तिकरण नै हाम्रो समाजको चाहिँ एउटा जुन खाका छ त्यसले नै असर पारेको हो कि यो भएको चाहिँ के हो?
हजुर,
जस्तो प्रमुखमा पनि धेरै दावेदारी आउन सक्थ्यो होला।
एउटा दुइटै छ हजुर, दुइटै छ। एउटा हेर्दाखेरि अब राजनीतिक दलहरूको उदासीनता भन्दा नि कन्जुस्याइ हो, दिनको लागि नसकेको कन्जुसाइ हो। अझ भागबन्डा अहिले त झन् यो मिलिमितोले गर्दाखेरि अब त्यहाँ संविधानमा चाहिँ प्रमुख र उपप्रमुखमध्ये एकजना महिला अथवा एकजना मात्रै उम्मेदवार भयो भनेदेखि चाहिँ यो लागू हुने छैन भनिदिएको छ। त्यो भएपछि चाहिँ अब मिल्ने ठाउँमा त झन् दुवैतिर दुइटै पुरुष पुरुष उठाइदिए होइन, त्यो हिसाब तालमेलमा खतम पारिहाल्यो होइन।
तालमेलमा महिला उम्मेदवार देखिँदैनन् है।
त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अब राजनीतिक दलको पनि अलिअलि व्यवस्था, उदासीनता, कन्जुस्याइ जे हो त्यो छँदैछ। तर अब उहाँहरूलाई पनि, राजनीतिक दललाई पनि समस्या भएको मैले भनिहालेँ, धेरै वर्ष पछाडिको चुनाव छ, आकाङ्क्षीहरू धेरै छन्। अब राजनीतिक नेतृत्वभित्रै पनि लिडरसिप हुने महिलाहरू पुगिसकेको स्थिति कतिपय ठाउँहरूमा छैन, तर जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ कन्जुसाइ गरेको, उदासीनता गरेको देखिन्छ। अब समाजकै रूपमा हेर्दाखेरि पनि महिलाहरूलाई, विशेष गरिकन महिला उम्मेदवारहरूलाई चाहिँ अरू सामाजिक समस्याहरू चाहिँ पुरुषको भन्दा बढी छन्। जस्तो उम्मेदवार भइसकेपछि जित्नको लागि गर्नुपर्ने कसरत धेरै हुन्छन् होइन, नेटवर्कहरू हुन्छ। अब त्यो पैसा जे भए पनि आचार संहिताले जतिसुकै बाँधे पनि उम्मेदवारको पैसा खर्च त हुन्छ नै। अब त्यो पैसा खर्च गर्ने ठाउँमा महिलाहरू एकदमै कम छन्, किनभने महिलाहरूको आर्थिक स्रोतहरूमा पहुँच, निर्णय प्रक्रियामा पहुँच एकदमै कम छ। पहिलो कुरा महिलाहरूलाई घरभित्रबाटै उम्मेदवारी दिनकै लागि पनि घरभित्रकै संरचनामा, घरभित्रकै परिवारकै सदस्यहरूबाट त्यो स्वीकृति लिएर अगाडि जानुपर्ने हुन्छ। कतिपय ठाउँमा बाउको स्वीकृति होला अथवा दाजुको स्वीकृति होला अथवा श्रीमानको स्वीकृति होला, कतिपय ठाउँमा छोराको स्वीकृति होला। त्यो नभइकन मैदानमा जान सक्ने स्थिति छैन। अर्को अब चुनावमा आर्थिक स्रोतको आवश्यकता पर्छ, त्यसले पनि महिलाहरू अलिकति हिचकिचाका हुन सक्छन् होइन, हिचकिचाउने छ। कतिपय महिलाहरूले त कस्तो पनि भन्नुभएको छ भने हामीलाई चुनाव प्रचार प्रसारमा जाने भने भ्याउँदै भ्याउँदैन, घरको काम, हाम्रो सामाजिक संरचना, लैङ्गिक भूमिका यस्तो कडा छ।
ए, हाम्रो सामाजिक संरचनाले असर गर्यो।
तपाईँको चाहिँ घरमा खानासाना बनाएर बालबच्चालाई खुवाएर अनि त्यसपछि उहाँ चाहिँ चुनावमा जानुपर्ने अथवा चाहिँ इलेक्सनमा हिँड्नुपर्ने, चुनाव प्रचार प्रसारमै हिँड्नुपर्ने स्थिति पनि छ। अब त्यस्ता खालका समस्याहरू एकातिर छन्, अर्कोतिर अब हिंसाका कुराहरू पनि छन्। अब राजनीतिक तहमा आफू सहभागी हुन बाहिर निस्किँदाखेरि महिलाप्रति हेर्ने दृष्टिकोण होइन, यो पोथी बासे पोथी बासे भन्ने चलन अझै पनि छ कतिपय ठाउँहरूमा। हिजै मात्रै मैले फेसबुकमा एउटा दुईवटा ठाउँमा हेरेँ पनि, या पोथी बास्न थालेछन् खतम भयो नेपाल भनेर लेखेकै देखेको छु है। अब यो खालको संरचना अझै पनि छ, त्यो माइन्डसेट पनि। कतिपय महिलाहरूलाई बिहान बेलुकाको चुलो जोहो गर्ने समस्या परिरहेको बेलामा राजनीतिक तहमा उत्रेर उम्मेदवारी दिएर जान सक्छु भन्ने हिम्मत अथवा चाहिँ त्यतातिरको मोटिभेसन पनि अलिकति कम हुनसक्छ। यस्ता विविध कारणहरूले गर्दा महिला आफैलाई पनि चाहिँ म सक्छु, मैले उम्मेदवारी दिन्छु र म लड्छु भन्ने खालको चाहिँ त्यो हुन्छ नि एउटा भित्रैदेखिको आत्मविश्वास, त्यो पनि पुरुषको तुलनामा, अब अहिले नभएको म भन्दिनँ, पहिलाभन्दा एकदमै धेरै राम्रो छ, तर पुरुषको तुलनामा अलिकति हिचकिचाहट चाहिँ छ। विशेष गरिकन महिला उम्मेदवारहरूले के भन्नुभएको छ भने समयको पाबन्दी, नेटवर्क, किनभने जित्ने भनेको सामाजिक नेटवर्कको बडो ठुलो महत्त्व हुन्छ। तपाईँको राजनीतिक एकदमै व्यक्तित्वको प्रभाव हुन्छ।
अझ स्थानीय तहमा त दलभन्दा पनि व्यक्तित्वको प्रभाव बढी होला।
अब हिजो अस्तिसम्म चुला चौकामा अथवा चाहिँ त्यही सामुदायिक सानो सानो सामुदायिक कामहरूमा लाग्नुभएको महिलाहरू अब नेतृत्व गर्छु भनेर जाँदाखेरि त्यो नेटवर्कले ठुलो काम गर्छ। अनि त्यसको पनि अब पुरुषको तुलनामा अलिकति कम छ। दोस्रो, अब अहिले कस्तो पनि देखिन्छ भने गाउँहरूमा धेरै पुरुषहरू चाहिँ यो माइग्रेसनमा रोजगारीको काममा बाहिर जानुभएको हुँदा महिलाहरूलाई चाहिँ दोहोरो तेह्रो कामको मार पनि छ। तपाईँको चाहिँ खेतीपाती बालीनाली पनि हेर्नुपर्ने, बालबच्चा परिवार पनि हेर्नुपर्ने, सामाजिक सांस्कृतिक कामहरू पनि हेर्नुपर्ने, त्यो दोहोरो तेह्रो कामको बोझले पनि धेरै महिलाहरू जान त मन पर्थ्यो तर जान सकिरहेको छैन। म सक्छु र यसले कति धेरै टाइम डिमान्ड गर्छ, त्यो टाइम मैले दिन सक्छु र भन्ने खालको अवस्थामा भएको पनि हामीले देखेका छौँ। आर्थिक स्रोत मैले भनिहालेँ, आर्थिक स्रोतको कुरा, निर्णय गर्ने क्षमताको कुरा, निर्णय गर्ने क्षमता नभनौँ अधिकारको कुरा, त्यो कुराहरूले हेर्दाखेरि महिलाहरूलाई पनि गाह्रो भएको चाहिँ छ। र यिनीहरू सामाजिक उपज हुन् फेरि पनि, होइन, सामाजिक उपज हुन्। अब बिस्तारै त्यो करेक्सन हुन्छ।
हामी माथि बसेर एक किसिमको जुन अपेक्षा गर्छौँ नि महिलाको सहभागिता हुन पर्यो, चाहिन्छ भन्ने, तर हाम्रो सामाजिक संरचना चाहिँ त्यो अनुकूल बनिसकेको छैन होइन।
हजुर हजुर
जस्तो अघि यहाँले नै प्रसङ्ग उठाउनु भएको जस्तो एउटा पुरुष उम्मेदवार छ भने घरमा श्रीमतीले उहाँ त भ्याउनुहुन्न, अब जानुपर्ने, चाँडो खाना बनाइदिने, या उहाँको चाहिँ चुनावी अभियानमा हिँडेका दुई चारजनालाई पनि खाना बनाएर खुवाउनु पर्ने अवस्था, त्यो जुन किसिमको सहयोग छ सामाजिक संरचनाले नै त्यो अनुकूल हामीलाई बनाइदिन्छ।
हो, खुवाइदिने हो नि, हजुर हो,
तर त्यही ठाउँमा महिला उभिन् भने एउटा पुरुषले या श्रीमानले होइन उनी त भ्याउँदैनन्, मैले खाना बनाउनु छ, छोराछोरीको यसो हेरचाह गर्नु छ भन्ने अवस्था चाहिँ त्यो छैन होइन।
उम्मेदवार भयो भने हो छैन। छोराछोरीको एक्सपेक्टेसन पनि आमासितै होइन, छोराछोरीको एक्सपेक्टेसन पनि बढी आमासँगै हुन्छ।
त्यो हुन्छ, त्यो कहिले हुन्छ हामी
फेरि आज बाबासँग खाइदियो है भन्यो भने उनीहरू पनि मान्दैन, किनभने उनीहरूको पनि स्कुलिङ त त्यही हो नि त, घर परिवार समाज त त्यही हो नि, आमाले खुवाउनु पर्ने हुन्छ।
आमाले खुवाउनु पर्ने।
त्यसपछि अब घरका वृद्ध वृद्धाहरूको सासू ससुराको रेखदेख आदि इत्यादि बिरामीहरूको त्यो त जिम्मेवारी अझ छँदैछ होइन। त्यो भएर लैङ्गिक भूमिकाले पनि महिलाहरूलाई राजनीतिक रूपमा चाहिँ नेतृत्व लिनको लागि अझै पनि हिजो अस्ति भन्दा चाहिँ अब धेरै नै परिवर्तन भएको छ, तर अझै पनि केही समय हामीलाई लाग्छ त्यति खुला समाज हुनको लागि जस्तो मलाई लाग्छ। तर त्यो भनेर हतोत्साही हुनुपर्ने अवस्था चाहिँ छैन। अहिले जति महिलाहरू आउनुपर्छ, 80% उपप्रमुखमा आउँदै हुनुहुन्छ महिलाहरू भनेको सानो कुरो होइन, यो ठुलो कुरो। त्यो हिसाबमा फेरि अधिकारकै हिसाबले पनि ठुलो कुरो।
यो त अहिलेसम्मकै अग्रगमन नै होला होइन महिला सशक्तिकरणको।
अहिलेसम्मकै अग्रगमन, फेरि अधिकार पनि छ कि तपाईँको उहाँहरू महिलाहरू अहिले अब प्रमुखले मात्र निर्णय गर्ने त होइन, पहिलो कुरा त होइन, त्यो टिमले निर्णय गर्ने होला। त्यो टिममा उपप्रमुख महिला हुनुहुन्छ, त्यसपछि दुईजना अब वडाका सदस्यहरू दुईजना महिला सदस्यहरू हुनुहुन्छ भनेपछि त्यसमा पनि दलित हुनुहुन्छ भनेपछि टिमले निर्णय गर्ने हो।
अझ त्यसमा दलित हुनुहुन्छ एकजना होइन।
र त्यसमा कम्तीमा 3 जना 4 जना चाहिँ महिलाहरू एक ठाउँबाट आउँदै हुनुहुन्छ भनेदेखि त्यसले नै ठुलो असर पारिहाल्छ होइन, पहिलो कुरा त। किनभने उहाँहरूले आफ्नो महिलाको साझा मुद्दामा त कुरा राख्नुहुन्छ, त्यसले पनि ठुलो असर पार्छ। त्यसपछि अब न्यायिक समितिको त संविधानले किटानै गरेर भनेको छ, न्यायिक समितिमा चाहिँ उपप्रमुखले नै चाहिँ उपप्रमुख नै प्रमुख हुन्छ भनेर भनिदिनु भएको छ। त्यसले पनि उहाँहरूको ठुलो एकदमै, किनभने गाउँघरमा त यो न्यायको कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। न्यायमा पहुँच नभएको मान्छेहरूको लागि अहिले त्यो न्यायिक समिति जुन बन्दैछ त्यो असाध्यै महत्त्वपूर्ण भूमिका हो। त्यहाँ पनि महिला पुग्दै हुनुहुन्छ, जिल्ला सभामा पनि महिलाहरू जाँदै हुनुहुन्छ उपप्रमुखकै रूपमा पनि। त्यो हिसाबमा भूमिका पनि कम छैन, यसलाई कम नआकौँ भन्छु मैले चाहिँ, यसलाई कम नआकौँ। जे भूमिका दिएको छ, जे भूमिकामा उहाँहरू निर्वाचित भएर आउँदै हुनुहुन्छ, त्यो भूमिकालाई एकदमै प्रभावकारी रूपमा उहाँहरूले निर्वाह गर्नको लागि हामीले के सपोर्ट गर्नुपर्छ, हामी सपोर्ट गर्नुपर्छ।
स्थानीय तहमा 80% महिलाहरूले न्याय समितिको नेतृत्व गर्ने हो, संयोजकत्व गर्ने हो, यो पनि आफैमा एउटा उपलब्धि त हो नि त होइन।
उपप्रमुख हो गर्छन्, हो हो, एकदमै ठुलो कुरा हो। फेरि यसो विचार गर्नुहोस् न, अर्कोतिर हेर्दाखेरि नि संविधानले त उम्मेदवारी दिनको लागि पो भनेको छ त, प्रमुख र उपप्रमुख जिताउनै पर्छ भनेर तोकिदिएको त छैन। तपाईँले अब अर्को सिनारियो अब यसो हेर्दाखेरि कुनै एउटा मेयरमा एउटा पोलिटिकल पार्टीले चाहिँ मेजर पोलिटिकल पार्टीले पुरुष दियो, अर्को मेजर पोलिटिकल पार्टीले महिला दियो, अनि अर्कोमा पनि त्यस्तै भयो, साटापाटा भइदिएको भएदेखि धेरै कम महिलाहरू आउने सम्भावना हुन्थ्यो नेतृत्व त, बुझ्नु भएन?
ए निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो यसले।
किनभने मैले अघि नै भने नि, नेटवर्कका कुरा होइन, आर्थिक स्रोत र साधनका कुरा, समयका कुराले गर्दाखेरि चाहिँ बा सबै पार्टीबाट पुरुषै पुरुष मात्रै निर्वाचित हुन्थ्यो कि, त्यो पनि स्थिति हुन्थ्यो क्या। अब अहिले त 80% उपप्रमुख त स्योर छ, किनभने महिला महिलाभित्र लड्दै हुनुहुन्छ, होइन र? महिला त आउनुहुन्छ जसरी भए पनि। त्यो हिसाबमा पनि म त
ए नजानेरै राजनीतिक दलहरूले राम्रै गरेछन् होइन उसो भए।
राम्रो त गरेँ भन्दिनँ मैले, उठाउन त हामी अब पर्सनल्ली भन्नुहुन्छ भने हामीले कतिपय ठाउँहरूमा भनेका पनि छौँ, प्रोफेसनल्ली पनि चारवटा हाम्रो अहिले महानगरपालिकाहरू जुन बनेको छ त्यसमा राजनीतिक पार्टीहरूले चाहिँ सल्लाह गरेर, मेजर पार्टीहरूले चाहिँ सल्लाह गरेर ल तिनैजना चारैवटा पोलिटिकल पार्टीकोमा महिला मात्रै प्रमुखमा दिउँ न त भन्ने पनि गर्न सक्नुहुन्थ्यो नि त। त्यति चाहिँ आँट भएको भए उहाँहरूमै आँट नभएको भन्छु मैले होइन। त्यो गरेको भएदेखि त हामीले पक्कै एउटा ठुलो महानगरपालिकामा त महिलै पाउँथ्यौँ होला। त्यो भएर उहाँहरूले ठिक गर्नुभएको त म भन्दिनँ, तर ठिक भएको चाहिँ छ। किन ठिक भएको छ भने ठिक भएको चाहिँ छ, किनभने कतिपय ठाउँहरूमा चाहिँ 80% उपप्रमुख महिला भनेको यो हिस्टोरिक हो, एकदमै ऐतिहासिक,
ठिक गरे होइन, ठिक भएको होइन। जस्तो यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो, जस्तो यदि मिश्रित भइदिएको भए कुनै पार्टीले प्रमुख उठाउने कुनैले उपप्रमुख उठाउने भइदिएको भए यताबाट पुरुष प्रमुख यतापट्टिबाट पुरुष उपप्रमुख निर्वाचित हुन सक्ने अवस्था पनि हुन सक्थ्यो, महिला आउँदै नआउने पनि हुन सक्ने रहेछ नि त होइन।
धेरै हार्ने सम्भावना थियो। हो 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 नि, थियो एकदमै डर त्यही थियो, डरै लागेको थियो। कस्तो लागेको थियो भने कतिपय ठाउँहरूमा चाहिँ मेजर पोलिटिकल पार्टीहरूले मिलेर ल यो ठाउँमा चाहिँ म महिला मात्रै प्रमुख दिने भनेर निर्णय गरे भनेदेखि त महिला आउने सुनिश्चित हुन्थ्यो, नत्र भनेदेखि चाहिँ यो छ्यासमिस छ्यासमिस हुँदाखेरि चाहिँ बा सबै पुरुषै आउने हुन् कि भन्ने पनि डर थियो। अब उपप्रमुखमा सीमित हुँदाखेरि चाहिँ उपप्रमुखको भूमिकालाई पनि कम नआँक्ने हो भने, कम आँक्न मिल्दै मिल्दैन, र कम नआँक्ने हो भनेदेखि 80% महिला उपप्रमुख राम्रो भएको छ, मलाई त राम्रो लाग्छ।
हाम्रो सामाजिक संरचना जुन हिसाबले छ र महिला सशक्तिकरणको उचाइ हाम्रो समाजमा समग्र देशमा जुन तहमा पुगेको छ, अहिले संविधानले जुन किसिमको भूमिका या अधिकार दिएको छ, जस्तो उपप्रमुखलाई न्याय समितिको संयोजक त्यो नेतृत्व गर्ने होइन,
हजुर हो,
महिला सशक्तिकरण त्यो उचाइमा पुगेको छ, यो सम्हाल्न सक्ने यहाँको विश्लेषण अलिकति सुनौ न।
यस्तो लाग्छ मलाई। यसमा चाहिँ के लाग्छ भने क्षमताको कुरा धेरै घरिघरि आउने नै गरेको छ होइन, तर अवसर नपाइकन कसैले पनि त्यो आफ्नो क्षमता देखाउन पाउँदैन। तपाईँ पौडी खेल्न आउँछ कि आउँदैन भनेर चेक गर्ने हो भने पौडी खेल्न पोखरी दिन पर्यो होइन, स्विमिङ पोखरी दिनु पर्यो। त्यसपछि कस्तो भने महिलाहरूको क्षमताको कुरा जब आउँछ मलाई के लाग्छ भने सदियौँदेखि गरिरहेको काममा उनीहरू बढी क्षमतावान हुन्छ। नयाँ रोल दिएपछि नयाँ सिप चाहिन्छ, यो सिपमा हामीले इन्भेस्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ। यो कुरा मलाई बारम्बार मैले भन्ने गर्छु, महिलाहरूले त्यत्रो बालबालिका हुर्काउने, केटाकेटी हुर्काउने, वृद्ध वृद्धाको चाहिँ हेरचाह गर्ने, घरबारी खेत, अहिले त माइग्रेसनको कारणले महिलाहरू त सबै ठाउँमा व्यवस्थापक नै हुन्, परिवारका व्यवस्थापक, समाजका व्यवस्थापक। त्यो व्यवस्थापकीय जिम्मेवारी यति राम्रोसँग निर्वाह गर्ने महिलाहरूले संसारको जुनसुकै जतिसुकै अप्ठ्यारो ठाउँ पनि निर्वाह गर्नुहुन्छ। तर हिजो अस्ति किचनमा बसेर खाना बनाइरहेको महिलालाई कम्प्युटर लगेर एकचोटि पनि तालिम नदिकन लु यो कम्प्युटर चलाऊ भनेर त सक्नुहुन्न नि। त्यसको लागि सिप चाहिन्छ, कम्प्युटर लिट्रेसी त दिनु पर्यो फेरि पनि। त्यो भएर नयाँ भूमिका दिँदाखेरि नयाँ सिपको आवश्यकता पर्छ। त्यो पुरुषलाई पनि लागु हुन्छ। कहिल्यै किचनमा पसेर खाना नपकाएको पुरुषलाई एकैचोटि चाहिँ खाना बनाउने कम्पिटिसनमा लगेर राखेर लु खाना बनाऊ भन्ने हो भने त महिलाले जित्छन् नि त,
घरै चौपट भइहाल्छ त्यसपछि त होइन।
खाना बच्चा नि खाँदैन घर। अनि त्यसको लागि के चाहिन्छ भने पुरुषहरू पनि नसक्ने त होइन, क्षमतावान त हुनुहुन्छ, तर नयाँ भूमिका भयो, नयाँ भूमिकाको लागि उहाँहरूलाई पनि सिप चाहियो होइन, तालिम चाहियो, एक्सपोजर चाहियो। त्यस्तै हो महिलाको केसमा पनि। हिजो अस्ति गरिरहेको कामहरूको निपुणता हेर्दा उहाँहरूमा क्षमता छ, सिक्न पनि सक्नुहुन्छ, सिक्ने अवसर दिनु पर्यो, काम गर्न जिम्मेवारी दिनु पर्यो, त्यति भयो भने सक्नुहुन्छ। नसकेको हेर्नुहोस् न, अहिलेका तिनवटा सम्माननीय म भनिराखेको छु, कहिल्यै हिस्ट्रीमा नभएको कुरा हो यो नेपालमा, तर भयो। तर यो भूमिकालाई उहाँहरूले कति राम्रोसँग निभाउनु भयो, विश्वमै अगाडि छौँ हामी, नसक्ने त कुरै छैन।
नेपालमा विश्वमै अगाडि छौँ क्यारे नि हामी यो मामलामा त होइन।
महिलाले महिलाको क्षमता नभएको हुँदै होइन, तर जब हामीले भूमिका परिवर्तन गर्छौँ, भूमिका परिवर्तन गर्दाखेरि नयाँ भूमिका लिने बित्तिकै त नयाँ सिप चाहिन्छ। नयाँ सिपमा हामीले केही थोर बहुत सहयोग सुरुमा गर्नुपर्छ। मलाई एकदमै कन्फिडेन्स कसरी आएको छ भने पहिलो संविधान सभाको निर्वाचन हुँदा जति धेरै महिलाहरू एकैचोटि निर्वाचित भएर आउनुभयो नि, यो समानुपातिक उसबाट पनि धेरैजना आउनुभयो, जितेरै पनि धेरैजना आउनुभयो। त्यति बेला हामीले भर्खरै निर्वाचित महिला सभासदहरूसँग केही इन्टरेक्सन गरेका थियौँ। त्यति बेला म सम्झिन्छु, हजुरको नाम भन्नुहोस्, हजुर कुन पोलिटिकल पार्टीबाट आउनुभएको भन्नुहोस् भन्दाखेरि छोरालाई देखाउने, श्रीमानलाई देखाउने, भाइलाई देखाउने महिलाहरू हुनुहुन्थ्यो जो बोल्नुहुन्न थियो, हामीसँग बोल्न सक्नुहुन्न थियो।
त्यो महिलाहरू 3-4 वर्ष पछाडि त्यो आफू आफू बसेको समितिमा यस्तो राम्रोसँग उहाँहरूको प्रस्तुति रह्यो र अहिले उहाँहरू कतिपय त त्यसैमा फेरि जितेर पनि आउनु भएको छ कतिजना महिलाहरू, होइन। त्यो भएर अवसर दिँदाखेरि सुरुमा केही समय अलमल होला, नयाँ भूमिका छ, के गर्ने कसरी गर्ने, तर त्यसपछि लाइन लाग्छ, उहाँहरूले त्यो अवसरलाई राम्रोसँग उपयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसमा फेरि हाम्रो समस्या कस्तो रह्यो भने पुरुष त्यही ठाउँमा उठ्दाखेरि चाहिँ यिनले गर्न सक्छन् के भनेर कसैले सोच्दैन, महिला त्यो ठाउँमा उठ्दाखेरि चाहिँ पनि सक्छिन् के भन्ने यो जुन मेन्टालिटी छ नि, यसलाई पनि हामीले परिवर्तन गर्नु पर्यो कि सक्छन्, ठाउँ दिनुपर्छ, अवसर दिनुपर्छ, अलिकति लगानी गर्नुपर्छ, त्यो नयाँ भूमिकालाई कसरी निर्वाह गर्ने भन्ने कुरामा सिकाउनुपर्छ, सक्छ, त्यसरी हेर्नु पर्यो।
उपप्रमुख लगायत सदस्यहरूको अब जुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ महिला वर्गले, यो परिवर्तन गर्ने एउटा प्लेटफर्म या मैदान चाहिँ तयार भएको छ हैन यहाँले भने।
हजुर, एकदमै ठुलो परिवर्तन गर्ने, देश विकासको, समृद्धिको, विकासको त्यो खालका कुराहरू पनि छँदैछन्। त्यो सँगसँगै मैले चाहिँ यसलाई महिला सशक्तिकरणको समग्र आन्दोलनलाई नै हेर्दाखेरि पनि यति महिलाहरू कार्यपालिकामा, नगरपालिकामा, वडामा हुँदाखेरि चाहिँ महिलाहरूको मुद्दाले प्राथमिकता पाउँछ, महिलाहरूले न्याय पाउँछन्। किनभने अहिले नै हेर्नुहोस् न कति धेरै महिलाहरू घरेलु हिंसाबाट पीडित छन्, न्याय नपाएर कस्तो अवस्था छ। यो अवस्थामा उपप्रमुखहरूको यो जुन न्यायिक समिति हुन्छ गाउँको, उपप्रमुखहरूले लिनुभएको अध्यक्षता गर्नुभएको, मतलब त्यसले न्यायमा पहुँच पनि पुग्छ। र मलाई कस्तो लाग्छ भने त्यो महिलाहरूले महिलाको मुद्दामा फोकस भएर कतिपय महिलाका एजेन्डाहरू चाहिँ मिलेर, किनभने त्यहाँ भोलि इलेक्सनमा चाहिँ जितेर आउँदाखेरि त विभिन्न पार्टीको जितेर आएको हुन्छ नि त, एउटै पार्टीको मात्रै सबै ठाउँमा हुन्छ भन्ने छैन। महिलाहरूले चाहिँ मिलेर महिलाको मुद्दामा एकरूपता ल्याएर एउटा समान धारणा बनाएर काम गर्नुभयो भने समग्र महिला यो सशक्तिकरणको आन्दोलनलाई नै सघाउ पुग्छ जस्तो मलाई लाग्छ।
अब अलिकति एउटा सुदूर भविष्य हेरौँ न, यो धरातलमा टेकेर जुन किसिमको संविधानले व्यवस्था गरेको छ र महिलाहरूको सहभागिता अहिले जुन हिसाबले देखिएको छ र भोलि जसरी चाहिँ एउटा निर्वाचित भएर जुन आफ्नो भूमिकामा जाँदै हुनुहुन्छ, यसले हाम्रो समग्र समाजलाई के असर या के सकारात्मक प्रभाव पार्नेवाला छ, समाज कहाँ पुग्ला अहिले हामीले यसो हेर्दाखेरि, सुदूर भविष्य हेर्दाखेरि?
हजुर हजुर हजुर, यस्तो हुन्छ। अब अहिले हेर्दाखेरि कस्तो देखिन्छ भने हामीले विकासका जतिसुकै कुरा गरे पनि शिक्षाका, स्वास्थ्यका, बेरोजगारी घटायौँ अथवा चाहिँ हुन त बढिरहेको छ तपाईँको गरिबी घटायौँ भनेर जतिसुकै कुरा गरे पनि देशको आधा जनसङ्ख्याको गरिबी घटेन भने, देशको आधा जनसङ्ख्या चाहिँ अझै पनि न्यायबाट टाढा छ भने, देशको आधा जनसङ्ख्या अझै पनि सधैँ हिंसाबाटै पीडित छ भने त्यो देशलाई समृद्ध भन्न सकिँदैन, हैन। मैले सुदूर सोच्ने भनेको के हो भनेदेखि त्यो देशको आधा जनसङ्ख्या पनि पुरुषकै सरहमा समानताको आधारमा अगाडि बढ्यो भने यो देशको समृद्धि टाढा हुँदैन। तपाईँले यो महिलाको सशक्तिकरण मात्रै भनेर नहेरौँ, आधा जनसङ्ख्या हो यो देशको। यो देशको आधा जनसङ्ख्या सशक्त हुनु भनेको समृद्धिलाई टेवा पुर्याउने हो, त्यसरी हेरौँ जस्तो मलाई लाग्छ, होइन। अर्को के लाग्छ भने हिजो अस्तिको उदाहरण दिएर भन्छु मैले, यदि पहिलो संविधान सभामा र दोस्रो संविधान सभामा महिला सभासदहरूको उल्लेख्य उपस्थिति थिएन भने हाम्रो संविधान यति महिला मैत्री आउने थिएन, त्यसमा म ढुक्क छु। त्यो भएर जति धेरै महिलाहरू चाहिँ निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ, स्थानमा पुग्नुहुन्छ, त्यसले लैङ्गिक विभेद हटाउने काम र यो महिला र पुरुष बिचमा रहे विद्यमान जुन असमानता छ त्यसलाई घटाउने काममा उहाँहरूले जोड दिनुहुन्छ। त्यो हुनु भनेको फेरि पनि आधा जनसङ्ख्या जुन पछाडि परेका छन् उनीहरूलाई अगाडि ल्याउने हो, समृद्धि नै हो। यो देशको समृद्धि नै महिलाको सशक्तिकरणमा उभिएको छ अहिले, किनभने देशको आधा जनसङ्ख्या पछाडि छन्, उनीहरू अगाडि आयो भने मात्रै यो देशको समृद्धि हुन्छ। त्यसरी हेर्छु मैले।
हस्, यहाँलाई धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य विमला राई पौडेल। स्थानीय तहको निर्वाचन र त्यसमा महिलाको सहभागिता र हाम्रो भविष्य, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।